여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ 빈칸에 रिलेटेड चाहिँ भिडियो लिएर आएको छु, जुन चाहिँ पहिलाको एक्जामहरुमा चाहिँ केही क्वेसनहरु चाहिँ सोधिसकेको क्वेसनहरु पनि छन् र विशेष गरी तपाईहरु चाहिँ एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर चाहिँ राख्नुहोला है, ताकि आगामी दिनमा नयाँ भिडियोहरु चाहिँ तपाईहरुले मिस गर्न चाहिँ नपरोस्। सो अब हामी ढिला नगरी 빈칸에तर्फ चाहिँ अघि बढौँ है। सो सबैभन्दा एक नम्बरमा हेरौँ, 현장에서 일할 때। 현장 भनेको के हो त? कार्यस्थल। कार्यस्थलमा काम गर्दाखेरि अथवा काम गर्ने बेलामा 꼭 착용해야 합니다। अनिवार्य प्रयोग गर्नुपर्छ अथवा लगाउनुपर्छ। 그러지 않으면 त्यसो गरिएन भने 위험한 사고가 생겼을 때 भनेको खतरनाक अथवा खतरा दुर्घटना देखा पर्दाखेरि अथवा उत्पन्न हुँदाखेरि 다리를 보호할 수 없기 때문입니다 भनेको थारी भनेको त खुट्टालाई चाहिँ सुरक्षा गर्न नसक्ने भएको कारणले हो। अब के भनिरहेको छ भन्दाखेरि कार्यस्थलमा चाहिँ काम गर्दाखेरि अनिवार्य लगाउनुपर्छ अथवा प्रयोग गर्नुपर्छ। त्यसो गरिएन भने चाहिँ दुर्घटना उत्पन्न हुँदाखेरि चाहिँ खुट्टालाई चाहिँ सुरक्षित नहुने भएको कारणले हो अरे। अब खुट्टालाई सुरक्षित गर्ने चिज चाहिँ के हो त? तल अप्सनमा हेरौँ है कुन मिल्छ। एकमा छ उन्दोङवा। उन्दोङवा भनेको के हो त? स्पोर्ट सुज। के अरे त? Sport shoes. दुईमा छ छागफोक। छागफोक भनेको त वर्किङ ड्रेस, काम गर्दा लगाउने कपडा। त्यसै गरी अर्को छ आन्जन्ते। आन्जन्ते भनेको सुरक्षित बेल्ट। त्यसै गरी अर्को छ आन्जनवा। आन्जनवा भनेको सेफ्टी बुट अथवा सेफ्टी जुत्ता। अब यहाँ कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको 4 आन्जनवा, सुरक्षित जुत्ता अथवा सुरक्षित बुट। खुट्टालाई सुरक्षा गर्ने के हो त? आन्जनवा। एन्सर 4 है। सो त्यसै गरी अब 2 नम्बरमा हेरौँ, 저는 이 회사에서 계속 일을 하고 싶습니다। म चाहिँ यो कम्पनीमा 계속 भनेको के हो त? लगातार लगातार काम गर्न चाहन्छु। 다음 주에 भनेको अर्को हप्ता खुन्द्रो खियागी कुतनामेन श्रम सम्झौता सकियो भने डट चे छुयबुल हागे सुमिदा। चे छुयब भनेको के हो त? पुनर्रोजगार गर्नेछु। पुनर्रोजगार चाहिँ गर्नेछु। के भनिरहेको छ? म चाहिँ यो कम्पनीमा लगातार काम गर्न चाहन्छु, अर्को हप्ता चाहिँ श्रम सम्झौता सकियो भने डट पुनर्रोजगार चाहिँ गर्नेछु। अरू अर्को हप्ता श्रम सकियो भने के गरेर चाहिँ पुनर्रोजगार गर्नेछ त? अप्सनमा हेरौँ है। एकमा छ खेङसिन आगो। अब यो खेङसिन आधा भनेको के हो त? नवीकरण गर्नु। अब खेङसिन आगो नवीकरण गरेर। दुईमा छ माल्यो आगो। माल्यो आधा भनेको के हो त? यो एक्सपायर हुनु है, डेट चाहिँ एक्सपायर हुनु, समाप्त हुनु। यो मिल्दैन है, यो माल्यो आधा यो मिल्दैन यिनीहरू। यहाँ मिल्ने भनेको खेङसिन आगो र खेङसिन हेया दुईटामा एउटा मिल्छ। कुन चाहिँ मिल्छ त यहाँ? यहाँ मिल्ने भनेको 1 नम्बर है, खेङसिन हागो। अर्को हप्ता चाहिँ श्रम सम्झौता सकियो भने नवीकरण गरेर पुनर्रोजगार गर्नेछु। यो नवीकरण गर्यो भने मात्र, यो चाहिँ मिल्दैन है, एन्सर 1 हुन्छ। सो त्यसै गरी अब हामी 3 नम्बरमा हेरौँ, छागबजाङेसनुन कार्यस्थलमा चाहिँ फान्दुसी छागब पोगुल इब्गो छागबुल हेया हाम्निदा भनेको कार्यस्थलमा चाहिँ अनिवार्य काम गर्ने कपडा लगाएर काम गर्नै पर्छ। के अरे त? कार्यस्थलमा चाहिँ अनिवार्य काम गर्ने कपडा लगाएर काम गर्नु पर्छ। छागबजाङे भनेको कार्यस्थलमा डट खाजङ मन्ज भनेको सबैभन्दा पहिले, सर्वप्रथम सबैभन्दा पहिले छागब फोगुरो खाराइप सुन्निदा काम गर्ने कपडा चाहिँ अब खाराइप्ता भनेको के हो त? परिवर्तन गर्नु है, परिवर्तन गरी लगाउनु पर्छ। तल अप्सनमा हेरौँ है कुन मिल्छ। एकमा छ थोजाक आमेन पुग्यो भने, दुईमा छ थोजाक हानिका पुगेको कारणले, तिनमा छ थोजाक हेया पुग्यो भने मात्र र चारमा छ थोजाक हार्यमेन पुग्ने विचार हो भने। कुन चाहिँ मिल्छ त यहाँ? मिल्ने भनेको एक है, थोजाक हाम्य पुग्यो भने। कार्यस्थलमा अनिवार्य काम गर्ने कपडा लगाएर काम गर्नुपर्छ। कार्यस्थलमा पुग्यो भने सबैभन्दा पहिला चाहिँ काम गर्ने कपडा चाहिँ परिवर्तन गरी लगाउनु पर्छ। अब त्यसै गरी 4 नम्बरमा हेरौँ है, छनुन खिसुक साए डट डट इसारुल हेस सुम्निदा। म चाहिँ होस्टेलमा डट डट बसाइ सरे। फाङ्गी नल्गो कोठा फराकिलो, नल्दा भनेको त फराकिलो र सिसली मानी तेमुने इम्निदा भनेको सिसल भनेको सुविधा पनि धेरै भएको कारणले हो। अब के भनिरहेको छ त, म चाहिँ होस्टेलमा डट डट बसाइ सरे कोठा फराकिलो र सुविधा पनि धेरै भएको कारणले। अब तल अप्सनमा हेरौँ है कुन मिल्छ। एकमा छ सालदागा भनेको बसोबास गर्दै गर्दा, दुईमा छ छादागा, तिनमा छ सारादो बसोबास गरे तापनि, चारमा छ छादो सुते तापनि। यो छादाहरू मिल्दैन है, किनकि म चाहिँ होस्टेलमा अब सुतेर बसाइ सरे त मिल्दैन नि त। म चाहिँ होस्टेलमा बसोबास गर्दै गर्दा बसाइ सरे, के अरे त म चाहिँ होस्टेलमा बसोबास गर्दै गर्दा बसाइ सरे। अब सारादो यो मिल्दैन है। सो अब त्यसै गरी 5 नम्बरमा हेरौँ है, छुक्सा नुन हाङसाङ केकु धागे। छुक्सा भनेको चाहिँ के हो? गोठ। गोठ चाहिँ सधैँ सफा गरी डट छङ्ग्यरुल युजी हाम्निदा सरसफाइ चाहिँ कायम राख्नुपर्छ। युजी आधा भनेको हो कायम गर्नु, कायम राख्नुपर्छ। छुक्सागा चिजबुन हामेन भनेको गोठ चाहिँ फोहोर भयो भने खाचुक दुरी फ्याङ्गी नाल्सुई सुम्निदा भनेको खाचुक भनेको चाहिँ यो घरपालुवा जनावरहरू है, जस्तै गाई भयो, बङ्गुरहरू भयो, यस्ता चिजहरू घरपालुवा जनावरलाई चाहिँ रोग लाग्न सक्छ। के भनिरहेको छ त, गोठ चाहिँ सधैँ सफा गरी चाहिँ डट सरसफाइ चाहिँ कायम राख्नुपर्छ। गोठ चाहिँ फोहोर भयो भने चाहिँ जनावरहरूलाई चाहिँ रोग लाग्न सक्छ। अब तल अप्सनमा हेरौँ है कुन मिल्छ। एकमा छ छिवया, छिवया छिउदा भनेको के हो त, जस्तै फोहोरहरूलाई चाहिँ हटाउनु अथवा सफा गर्नु है। अब छिवया फोहोर हटायो भने मात्र अथवा सफा गर्यो भने मात्र। दुईमा छ छिवस, फोहोर अब हटाएर अथवा सफा गरेर। तिनमा छ छिउमेन्स, फोहोर हटाउँदै सफा गर्दै। अब यसमा कुन चाहिँ मिल्छ त? अब यसमा मिल्ने भनेको दुई है, छिवस। गोठ चाहिँ सधैँ सफा गरी फोहोरलाई चाहिँ हटाएर सरसफाइलाई चाहिँ कायम राख्नुपर्छ। यसरी चाहिँ दुई मिल्छ है। छिवया यो मिल्दैन, छिउमेन्छ यो मिल्दैन, किन भन्दाखेरि छिउमेन्छ भनेको दुईवटा काम सँगै एकैचोटि गर्दाखेरि मेन्छको प्रयोग गरिन्छ, त्यसैले यहाँ त त्यो छैन, यो मिल्दैन। छिउनिका, अब यो उनिकाले त यो पास्ट चिजहरूलाई जनाउँछ प्राय, यो पनि मिल्दैन। एन्सर मिल्ने भनेको दुई है, छिवास। सो अब त्यसै गरी 6 नम्बरमा हेरौँ, खिरुल खन्नल ते हाङसाङ आफुरो भनेको बाटो काट्ने बेलामा, हाङसाङ भनेको सधैँ, आफुरो भनेको अगाडितिर, फोमेन्छ हेर्दै, वेङदान फोदोरु भनेको जेब्रा क्रसिङद्वारा खिरुल बाटो डट आन्जन हाम्निदा सुरक्षित हुन्छ। अब बाटो काट्ने बेलामा चाहिँ सधैँ अगाडि हेर्दै जेब्रा क्रसिङद्वारा चाहिँ बाटो के गर्यो भने सुरक्षित हुन्छ। एकमा छ खन्नया काटो भने मात्र, दुईमा छ खरुमेन खत्ता खल्दा, खरुमेन भनेको हिँड्नु, हिँड्यो भने। त्यसै गरी तिनमा छ खरया हिँड्यो भने मात्र, र चारमा छ खन्नमेन काट्यो भने। अब यसमा यो बाटो के गर्नुपर्छ, हामीले काट्नुपर्छ नि त, यो हिँड्नु पर्दैन नि त, खल्दाहरू यो मिल्दैन है। अब मिल्ने भनेको 1 र 4। अब 1 र 4 कुन हुन्छ, काट्यो भने मात्र कि काट्यो भने? अब यस्तो सुन्दाखेरि त दुईवटा मिल्ला जस्तो छ नि त, हो कि होइन भन्दा हो नि, दुइटै मिल्ला जस्तो छ, तर यहाँ मिल्ने भनेको एक है, खन्नया। खन्नयाले चाहिँ के जनाउँछ भन्दाखेरि अयायाले अनिवार्य के। अब अनिवार्य जस्तै बाटो काट्ने बेलामा चाहिँ सधैँ अनिवार्य चाहिँ के गर्नुपर्छ त, अगाडि हेर्दै जेब्रा क्रसिङद्वारा चाहिँ बाटो के गर्नुपर्छ त, काट्नुपर्छ। अनिवार्य त्यसरी बाटो काट्यो भने मात्र हामीलाई के हुन्छ त, सुरक्षित हुन्छ नि त। त्यसैले एन्सर 1 हुन्छ है, खन्नमेन हुँदैन, एन्सर 1। त्यसै गरी 7 नम्बरमा हेरौँ, हाङ्गुगेसनुन चिबानेस सिनबारुल सिन्जियान सुम्निदा। कोरियामा चाहिँ घरभित्र जुत्ता लगाइँदैन, घरभित्र चाहिँ जुत्ता लगाइँदैन। हाङ्गुक सारामे छिप थुरा खाल्तेनुन भनेको कोरियन मान्छेको घरमा प्रवेश गर्दाखेरि अथवा गर्ने बेलामा चाहिँ यनग्वानेस भनेको प्रवेशद्वारमा सिनबारुल जुत्ता अब के गर्नु पर्यो त, माथि एकचोटि फेरि बुझौँ है, कोरियामा चाहिँ घरभित्र चाहिँ जुत्ता चाहिँ लगाउँदैन। अब कोरियाको घरभित्र चाहिँ, कोरियनहरूको घरभित्र चाहिँ जुत्ता चाहिँ लगाउँदैन। अब कोरियन मान्छेको अब घरमा चाहिँ प्रवेश गर्ने बेलामा अब यो प्रवेशद्वारमा चाहिँ जुत्ता के गर्नु पर्यो त, जुत्ता लगाउँदैनन् अरे कोरियनको घरमा भनेपछि जुत्ता प्रवेशद्वारमा हामीले के गर्नु पर्यो त? एकमा छ फसया हाम्निदा खोल्नुपर्छ, दुईमा छ सिनया हाम्निदा लगाउनुपर्छ, तिनमा छ सिनुल सुई सुम्निदा लगाउन सकिन्छ, चारमा छ फसुल सुई सुम्निदा भनेको खोल्न सकिन्छ। कुन मिल्छ त यहाँ? यहाँ मिल्ने भनेको एक है, फसया हाम्निदा भनेको जुत्ता चाहिँ खोल्नै पर्छ, जुत्ता चाहिँ खोल्नुपर्छ। कोरियामा चाहिँ घरभित्र जुत्ता लगाउँदैन। कोरिया मान्छेको घरमा प्रवेश गर्ने बेलामा प्रवेशद्वारमा चाहिँ जुत्ता खोल्नु पर्छ। एन्सर 1। सो अब त्यसै गरी 8 नम्बरमा हेरौँ है, हाङ्गुक यरुमी थप्गो फिगा मानि नेरिमिदा भनेको कोरियाको यरुम भनेको त गर्मीयाम है। कोरियाको गर्मीयाममा गर्मी र पानी धेरै आउँछ, झर्छ। योजुम्दो फिगा मानी आजभोलि पनि पानी धेरै डट डट सुब्दोगा नोफा सुमिदा। सुब्दो भनेको के हो? आर्द्रता चाहिँ बढी छ। आजभोलि पनि पानी धेरै, अब के भएर चाहिँ आर्द्रता चाहिँ उच्च छ त? अब पानी आउँदाखेरि यो नादा चाहिँ लाग्दैन है, यो नादा खालको यो लाग्दैन है कहिले पनि। पानी फिगा ओदा हुन्छ है। अब फिगा वादो हुन्छ कि फिगा वास हुन्छ? अब पानी आए पनि आर्द्रता चाहिँ धेरै छ कि पानी आएर आर्द्रता चाहिँ धेरै छ, कुन मिल्छ त? यहाँ मिल्ने भनेको 3 है, वास आएर। कोरियाको गर्मीयाममा चाहिँ अथवा गर्मी ग्रीष्ममा गर्मी र पानी चाहिँ धेरै आउँछ। आजभोलि पनि पानी धेरै परेर अथवा आएर आर्द्रता चाहिँ उच्च छ अथवा धेरै छ। एन्सर 3। सो अब त्यसै गरी 9 नम्बरमा हेरौँ है, वेगुक इन्लक जियन सेन्थएस भनेको विदेशी मजदुर सहायता केन्द्रबाट मुरियो हाङ्गुग सुअबुल हान्दागो थुर्यसुमिदा भनेको निशुल्क कोरियन भाषाको कक्षा चाहिँ क्लास चाहिँ गरिन्छ भनेर सुनेको थिएँ। डट डट ओनुल नाजे भनेको आज दिउँसो हान भने एकपटक छन्वारुल हेस मुने हारेको हाम्निदा सोधपुछ गर्ने विचार छ। मुने आधा भनेको सोधपुछ गर्नु। फेरि एकचोटि बुझ्नु, विदेशी मजदुर सहायता केन्द्रमा निशुल्क कोरियन भाषा क्लास चाहिँ गरिन्छ भनेर सुनेको थिएँ। अब कुन चाहिँ मिल्छ त्यहाँ तल? खुरीको र खुरेछ त्यसैले खुरे त्यसो गर्यो भने मात्र खुरान्ते तर कुन मिल्छ? यहाँ मिल्ने भनेको खुरेछ है। विदेशी मजदुर सहायता केन्द्रमा चाहिँ निशुल्क कोरियन भाषाको क्लास चाहिँ गरिन्छ भनेर सुनेको थिएँ, त्यसैले आज दिउँसो एकपटक फोन गरेर सोधपुछ गर्ने विचार छ। एन्सर 2 हुन्छ है, खुरेछ। त्यसै गरी 10 नम्बरमा हेरौँ, इसा आनुन्नाले भनेको बसाइ सर्ने दिन नमु फापुगो छङ्सिनी अप्सस भनेको धेरै व्यस्त भएर, छङ्सिनी अप्ता भनेको होस नहुनु है, होस नभएर चुङ्योहान मुलगन्धुरी छेङ्गीगा अरेप सुनिदा महत्त्वपूर्ण सामानहरू ख्याल गर्न चाहिँ गाह्रो भयो। खुरेछ त्यसैले खुइजुङ मूल धुरुन भनेको, अब खुइजुङ मूल भनेको चाहिँ यो बहुमूल्य सामान है, बहुमूल्य सामानहरू मिरी पहिल्यै अन्यएगे दिदीलाई अब के चाहिँ गर त? एकमा छ फिल्य थुवा सुमिदा भनेको सापट्टि दिए, दुईमा छ फाकुवा थुवा सुमिदा परिवर्तन गरे, तिनमा छ छाजा थुय सुमिदा भनेको खोजेर दिए, त्यसै गरी चारमा छ माख्य थुवा सुमिदा भनेको जिम्मा दिए। अब के चाहिँ गर्यो त? फेरि एकचोटि बुझौँ माथि। अब बसाइ सर्ने दिन चाहिँ धेरै व्यस्त भएर होस नभएर महत्त्वपूर्ण सामान चाहिँ ख्याल गर्न गाह्रो भयो, त्यसैले बहुमूल्य सामानहरू चाहिँ पहिले नै दिदीलाई अब के चाहिँ गर्यो त? जिम्मा दिए, दिदीलाई चाहिँ जिम्मा दिए। अब सापट्टि दिए मिल्दैन, परिवर्तन गरे मिल्दैन, खोजेर दिए यो पनि मिल्दैन। एन्सर मिल्ने भनेको माख्य थुवा सुमिदा जिम्मा दिए, एन्सर 4 है। सो आजको हाम्रो भिनखाने चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँहरूलाई यो मन पऱ्यो भने आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।